यस्तो छ कि पुरा पानी पर्ला जस्तो भएछ। अहिले चाहिँ दिनको 3:30 बजेको छ। 3:30 बज्दाखेरि मौसम यस्तो छ। यहाँ फेरि हावा यति धेरै चलेछ कि साइकल लडाएर साइकल यस्तो बिजोग छ त नि। के भयो?
कस्तो साइकल लाने
साइकल ढलेर पनि ह्यान्डल यसरी लागेको छ। ओइ खोइ लक्ष्मी नजाने रे किन?
यसरी राखेर
अब हामीहरू चाहिँ आफ्नो आफ्नो पर्सनल स्कुटरमा सबैजना लागि परेछन्।
काफल खान भन्नु न।
सबैजनाले आफ्नो आफ्नो पर्सनल स्कुटर रेडी बनाऊ त। यो फेरि कसको नयाँ स्कुटर हो यो? सबै केटीहरू चाहिँ अगाडि हिँड्दैछन्। काफल खान हिँडेको, काफल चाहिँ होइन। बिहान साथीहरूले क्लासमा चाहिँ लिएर आएको थियो, सुमित्राले क्लासमा चाहिँ लिएर आएको थियो काफल, तर त्यो काफल चाहिँ एकदमै काँचो थियो। अब त्यही भएर पाकेको काफल खान जान लागेको। मैले अहिलेसम्म फेरि नेपालमा पनि हुँदाखेरि काफल खाएको छैन कि, देखेको पनि छैन, सिर्फ फोटो मात्रै देखेको हो, तर रियालिटी देखेको छैन। ए काफल खान जाने बाटो चाहिँ यस्तो छ। यहाँ माथिबाट गाडी हिँडिरहेछ, तल हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। अब अँध्यारो अँध्यारो भयो, उज्यालो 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 सन सन न। काफल अमिलो अमिलो हुँदो रहेछ। मैले त सोचेको थिएँ गुलियो हुन्छ भनेर, अनि काफल कालो हुन्छ भनेर सोचेको थिएँ, तर काफल त रातो, कस्तो रातो अनि रातो अनि हरियो हरियो थियो। त्यही भएर यो चाहिँ उमी जाने बाटो नै भनौँ न। हामी एकपल्ट यहीबाट उमी पनि गइएको थियो, समुद्रतिर पनि गइएको थियो यो बाटो। त्यति बेला चाहिँ हिँड्दै गइएको थियो भने फरक यति हो, त्यति बेला हिँड्दै गएको थियो, अहिले साइकलमा गइएछ सबै। त्यति बेला सबैजनालाई साइकल हाँक्न आउँदैन थियो, त्यही भएर हिँड्दै गइएको थियो यो बाटो भने अहिले चाहिँ साइकलमा सारा हिँडिएछ। मेरे जैसे कोई नहीं। आसन। यताको मौसम यस्तो छ, यताको चेहरा यस्तो छ, यताको चेहरा यस्तो छ। सिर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 ि। ल काफलको रुख भनेर काफल खान आएको यहाँ। काफलको बोटमा काफल देखिन्न, यहाँ भुइँमा यति धेरै काफल। यो के हो है? यो त काँडा जस्तो छ त, यस्तो काँडा हुन्छ काफलमा। ओए तल भुइँमा रातै झरेर चाहिँ यो मिठो छ कि अमिलो खालको छ हौ? यो
बबी दिदी के गरे?
हौ काफल टिप्या काफल। ओए कत्रो किरा पनि भयो। ओ किरा पनि हुँदो रहेछ।
भुइँको त नखानु न, यहाँको त ठिकै हुन्छ बरु।
ए
यहाँको त
यो मैले फालिदिएँ, माया लाग्दा लाग्दै फालिदिएँ। यहाँ खाम, यहाँ खाम।
हामी अस्ति भनेको पार्क त उता हो।
रातै रातै काफलको बोटलाई देखियो, अब स्वर्गलोक पुग्ने भयो। काफलको बोट देख्यो, अब स्वर्गलोक पुग्ने भयो नि, स्वर्गलोक पुग्ने भयो। तर मैले साँच्चै भनेको नेपालमा हुँदा नि मैले काफलको बोट देखेको पनि थिएन, काफल खाएको पनि थिएन।
यत्रो झरे होला खानु, अलिक पाकेको खानु न।
अमिलो
यस्तो खालको राम्रो हो। डेन्जर गुलियो रहेछ है यहाँको त। किराने होला है। हेर न कति धेरै। के भनेको होला नि
यति धेरै छ यहाँको। खै यो जापानिजहरूले खै किन नखाएको, यो यिनीहरूले किन नखाएको भनेदेखि यो मर्छ भनेर खाएको नखाएको कि।
यो त लाज लाएर यहीँ खाएको आज टिपेर लगेर सबैले चाखे नि कुन भने बाटैबाट आउँदा भेटाएको हो।
कि मलाई कसले भन्यो काफल यहाँ छ भनेर? कहाँ
है यसैको पछाडि यसो गर होइन। हो
काफल टिपायो रुख नभएको छ,
जो अग्लो छ त्यसैले पुगेर दिया रामपुर्केलाई।
जो अग्लो छ त्यसैले है।
ल ल ल होइन ल अमृता
औँलाले छोडेका बबीलाई माथि उचालेर टिप्नु।
के रे के रे के रे के रे? हेर साथीहरूले यसरी हेप्छ म ठुलो भएकोले है। हेर मनिषा, मनिषा,
भाइरल
ओइ अमृता के गरेको यस्तो? आरिगातो गोजाइमासु।
डबल आरिगातो।
काफल खान आएको तिमी? तिमीले नेपालमा काफल खान पाएको थिएन?
पहाडमा छोरी खोज्न आएको नि।
नेपालमा काफल खान पाएको थिएन, जापानमा आएर खाँदैछौँ है। तर अमिलो छ।
ओए आँखा भाँचेर
ओ टिप नै, मलाई पनि टिपिदेऊ। यिनीहरूले कसैले टिप्दैन भाइ।
एक्लै भएको त बुटो लाउनु, मेरोबाट आएको त बुटो लाउनु।
के रे के रे?
म चाहिँ यस्ता
यस्तो किन बत्तीलाई टिपेको?
यो बत्तिलो होइन नि, यत्रोबाटै बत्तिलो हुन्छ।
यस्तो नखाऊ क्या त, अमिलो नि अमिलो, दाँतमा दुखाउँछ भरे मासु खानु सक्दैन।
भेटिँदै भेट्दैन।
यस्तो भयो केटा निक्लिने हो। सानो
भरे मासु खाने कि नखाने पवित्र?
मासुमा रोक्छ नखाने।
ओइ मासु खाने नखाने? मासु खानु भने यो खान्छु, नभए म खान्न अरे के। ओ यहाँ किरा त हुन्न होला नि भित्र।
भित्र आउनु बाहिर चाहिँ
आफू त जेर जान्थे, उखुरी जानु जाँचु।
ऊ जिरी ज्ञानले भनेपछि म चाहिँ के नि, म के भान्डाबारीमा झट्टी हान्ने मान्छे म परेँ। उसले भन्न खोजेको त्यही है मलाई।
होइन, त्यस्तो भन्न खोजेन। ओइ दिया न हामीलाई नि।
ओइ मेरो त दाँत कुडिसक्यो, कुडिसक्यो मेरो दाँत त।
के अरे बबी अलिक
वाह,
फाइदा।
कुवाको फाइदा हुन्छ कहिले बढी।
अँ होची भएको फाइदा हुन्छ। मलाई साथीहरूले कति माया गरेको होची भएर। यस्तोहरूले काफल टिप्छ हेर न यहाँ।
अब म तिमीलाई सोच्नु पर्छ।
जुरुक है।
अमृता इची नि सान्यनको यति माथि, यति माथि।
मलाई उचाल रे, उचाल त।
को साली अरू अमृता होले नि।
कहाँ त एक खुट्टा लगाऊ न।
आउनु, म दुइटा हात थाप्छु।
वा खै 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 खै, म समातिदिन्छु बरु। खै लु। ओइ अनि कहाँ मैले यसरी मेरो अट्छ त हातमा? हात हेर न कत्रो छ फेरि। ओइ कस्तो राम्रो।
म खाऊ एउटा नि।
ओइ
कति ठुलो।
आमामा, यो झन् अमिलो नि अमिलो। ओइ जाइरो कार बोकेछ तिमीहरूले फेरि।
ल्याउनु पर्छ, एउटा फोटो खिचिदिनु ल्याउनु।
अन्त पवित्र यहाँ हेर्नु त
ओइ जाइरो कार्ड बोकेछ नि तिमीहरूले, यसरी खाइरहेछ, यसरी टिपिरहेछ, जाइरो कार्ड बोकेछ तिमीहरूले। बा
मलाई त पापै लाग्छ है यसको त आन्द्राभुँडी निकाल्ने।
तर यहाँ नजिक त ठुल्ठुलो रहेछ क्या है।
हामीले मिलाएर टिप्न लाग्छ नि।
तर लास्टै मिठो काफल। मेरो हात सानो कि काफल सानो? के थाहा भन त त्यहाँ, मेरो हात सानो कि काफल ठुलो? मेरो हात सानो कि काफल ठुलो? छिटो भन।
काफलै ठुलो।
काफल ठुलो, यस काफल ठुलो। हात कहाँ सानो हुने, हात त ठुलो नि, यति धेरै अटा
झर्छ बेला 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 बेला।
त्यता त नदेखाउनु है।
त्यही चाहिँ छुट्यो थियो। कस्तो फोटो खिचिदिनु, फोटो खिचिदिन्छु ल। ओइ यहाँ आऊ त, यो फोटो यहाँ नजिक थिच त।
यहाँ ल्याउनु।
पख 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 पख। एउटा लिँदा दुइटा सिधैमा।
खै सुमित्रालाई दुईटा हात भइसकेको चाहिँ के हो?
अलि देखाउ न, हात देखियो।
खायो यो
हो, यहाँ बस त सबैजना,
भोल्टी कान्छी खायो नि त के त कहाँ छ
बस बस। अलि अलि हात तल बनाउ त। काफल चोरहरू यता हेर यता। होइन, तिमीहरूले हात देखाएको कि काफल देखाएको? जाऊ न एकचोटि, जाऊ
धेरै
जाऊ जाऊ, ल छिटो छिटो ल। 1 2 3 गो। ल खत्रै आयो नि। कुदेको हेर, यिनीहरू कसरी कुदेको, काफल चोरहरू कुदेको। ए हामी हो क्या नचोर्ने मान्छे यसरी हिँड्ने छैन। सर्क्यो क्या, धेरै मिठो भएर पनि सर्क्यो क्या।
फर्का
बाइक फर्का बाइक।
कस्तो छ?
यो बुट्टाको नि त्यो बुट्टाको मिठो रहेछ।
त्यो बुट्टाको मिठो रहेछ क्या, त्यो बाहिरपट्टि।
त्यो छेरौला के त्यो
यो खायो भने छेर्छ?
होइन, झरेको खाएर होला त।
त्यो बुट्टा पहिला मैले रोपेको हो, त्यही भएर।
यो खायो भने छेरिन्छ? छेरिन।
हो।
अब यहाँदेखि हिँडिन्छ हामी चाहिँ। काफल त खाइयो नानी बाबुहरू, तर हात कहाँ धुने अब?
हात
कसरी धुने रे? देखाइदिनु न कविता एकचोटि।
बबीले हात।
कसरी दिमाग नभएको। यहाँ पानी बोकेर आएको छ मैले, पानी बोकेर आएको छ। यो पानीले हात धुनु पर्यो अलिकति। सब केटीहरू गइसक्यो। लास्टै हावा चलेछ। मेरो भोइस पनि सुनेछ कि छैन थाहा छैन। एकदमै यो बाटो अब काफल खाएर चाहिँ फर्किसक्यो। काफल चाहिँ त्यति हो खाएको। साथीहरू चाहिँ ठुल्ठुलो बोट छ जाम भनेर लिएर हिँड्यो के अरे, लास्टमा त काफल त त्यो एउटा बोट रहेछ, अनि रोड पारी अर्को बोट रहेछ। त्यति दुइटा बोटको लागि साथीहरूले हिँडाएर।